एउटा आफ्नो घरको श्रीमतीलाई भन्दा बढी प्राथमिकता अरू कसैलाई दिँदैछ भने पछाडि अनि त्यो घरको श्रीमतीको मनमा कस्तो खालको पीडाहरू हुन्छ भन्ने कुरा एउटा छोरी मान्छे अथवा जसलाई परेको छ उसले मात्र फिल गर्ने कुरा हो। नपरेकोलाई त त्यति साह्रो फिल हुँदैन, तर जसले भोग्नु भएको छ उहाँलाई फिल हुन्छ। त्यही भएर उहाँले त्यो मनमा गुम्सेको कुराहरू मलाई गएर भनिदेऊ नानी भनेर भनेको पनि होइन। भाउजूलाई यसमा कसैले गाली गर्नु पर्दैन। भाउजूलाई जे मनमा फिल भएको थियो, म एउटा छोरी मान्छेको नाताले मैले नामै नटोकिकन ती कुराहरू मैले गरेको हो। र अहिले कुरा गर्दै गर्दा भाउजूले आफूलाई माथि भएको फिलहरू, महसुसहरू सबै यहाँ सुनाउनु भयो। सुनाइसके पछाडि सबै सत्य कुराहरू तपाईँहरूले थाहा भइसके पछाडि अब त्यस्तो नराम्रो भन्ने केही छैन। सबैतिर टाइम दिनुपर्छ, सबैतिर रमाइलो गर्नुपर्छ, तर एउटा सीमित घेराभित्र रहेर आफूले कति घेरा पार गर्नुपर्छ, कति घेरा पार गर्दाखेरि मैले मेरो श्रीमतीलाई कति गाह्रो बनाउँछु, अप्ठ्यारो बनाउँछु भन्ने कुरा दाइले पनि ख्याल गर्नुपर्छ भन्ने कुरा मात्रै हो क्या। अनि त्यस्तो नराम्रो त्यो झार्ने उयो गर्ने त्यो पहिलाको कुराहरू निकालेर अब चाहिँ यो सम्बन्ध आज सर्ट आउट भयो, सक्यो। अब तपाईँहरूले चाहिँ दाइलाई कस्तो खालको पोजिटिभ कुराहरू सुनाउने अनि भाउजूलाई चाहिँ कसरी विश्वास दिलाउने, यो कुराहरूमा तपाईँहरूले टपिकमा कुरा गर्नुभयो भने एकदमै राम्रो हुन्छ दाइ।
म एउटा कुरा भन्छु है त, हजुरले अघि के भन्नुभयो नि, लाइभमा बस्ने बेलामा सबै आफ्नो हुँदैन, आफ्नो नभएपछि उनीहरूले के भनेको हुन्छ, उनीहरूले भनेको कुरामा हामीले नभन्नुहोस् भन्नु पनि मिलेन भन्नुभयो नि त तपाईँले। अनि तपाईँले भन्नुभयो भाउजूको विषयमा तपाईँहरूले सोच्नु भएको छ भन्नुभयो नि। तपाईँको त्यो रबिन दाई रुनु भएको थियो नि त्यो रुबी फर्किँदाखेरि, हामीलाई पनि के कस्तो एउटा आफ्नो बुढासँग बुढी बसेर एउटा साथीको लागि कति धेरै साथ दिएको बिचरा बहिनी भनेर नि, मैले बहिनीको लागि पनि रोएर सँगसँगै भिडियो बनाएको छु क्या। तर तपाईँ त जे भयो भने नन्द हो नि, तपाईँले हिजो यो कुरा नउठाइदिनु भएको भए सामाजिक सञ्जालमा यो कुरै हुँदैन थियो।
तपाईँ रुनुभयो भन्नाले के क्वेसन गर्नुभएको?
मतलब के जस्तै हुन्छ नि, रवि के रुबीलाई सबैजनाले उहाँहरूको फ्यामिलीले एयरपोर्टमा पुऱ्याउनु जानुभएको थियो नि त। अनि पुऱ्याउन जाने बेलामा सबैजना रुनु भएको छ नि त। अनि रबिन भाइको बुढी पनि रोएको छ कि बहिनी पनि। अनि हामीले नि के सोच्यो, जब एउटा टिकटक लाइभमा बस्ने केटीलाई आफ्नो बुढाले त्यस्तरी अब साथी भनेर ल्याउँदा पनि बुढीले पनि कति साथ दिएको बिचरा, कति मन थामेको पनि होला, उसले पनि एउटा बहिनी सोचेर यसरी रोएर बिदाई गर्यो भनेर हामीलाई पनि कति चित्त दुखेर त्यो भिडियोहरू हेरेर चाहिँ हामी पनि रोएको थियौँ कि।
तपाईँहरूलाई पनि फिल भइरहेको थियो?
हामीलाई त पहिला, हामीलाई पनि पहिलादेखि हेरेको त तपाईँलाई जस्तो हुन्छ नि, हामी पनि छोरी मान्छे हो, हामीलाई पनि हुन्छ। रबिन भाइले त्यो केटीसँग चाहिँ बिहे गरोस् भन्ने हाम्रो पनि चाहना होइन, हेर्नु गिबिना सिस। तर तपाईँले मात्र यो भनेको कि तपाईँलाई हामीले अघि पनि मैले कति बोलेँ तपाईँको विषयमा, गिबिना बहिनी गङ्गा जल पानी जस्तै एकदम राम्रो हुनुहुन्छ। तर उहाँको उसमा बसेर गेस्टमा बसेर बोल्नेहरूले चाहिँ धेरै नमजाको नमिठो नमिठो बोलेको हो कि तपाईँको गेस्टमा चाहिँ। यो चाहिँ सत्य हो। तर रबिन भाइलाई म के भन्छु भने नि, गिबिना बहिनीले भन्ने कुरा ठिक हो के, आफ्नो बुढीलाई पहिला प्रथम आफ्नो बुढी अगाडि हो के, बाँकी अरू जोसुकै जेसुकै होस्, त्यो आइन्छ, बसिन्छ, गफ गरिन्छ, त्यो लाइभमा हाई हेलो भइन्छ होइन। जे भए नि रबिन भाइ त स्टार हो नि त। लु मानौँ अहिले गिबिना बहिनी रबिन भाइको ठाउँमा बहिनी थिएन भने अस्ति सुटिङ गर्ने बेलामा तपाईँसँगै अँगालो मारेर हिँड्दा अब त्यो भिडियोहरू बनाउँदा पनि बहिनीलाई पनि चित्त दुख्थ्यो होला नि, किनकि तपाईँ त बहिनी हुनुभयो होइन, आफ्नो बहिनीलाई त त्यस्तो सोच त आउँदैन। तर पनि हामीले पनि देख्दै गर्दा गिबिना बहिनी अब मतलब तपाईँको ठाउँमा तपाईँ नभएर अरू भएको भएदेखि त ऊ रबिनले त यस्तो गर्यो नि अर्को केटीलाई फेरि भनेर हाम्रो पनि मनमा पर्थ्यो कि गिबिना बहिनी।
होइन, त्यही मात्र भन्नु त्यो भन्दा पनि होइन, सबै राम्रो छ। म पनि खुसी थिएँ दाइ अनि उहाँ त्यो जो पाकिस्तानी सिस हुनुहुन्छ उहाँसँग जोडिएर म पनि एकदम खुसी भएको थिएँ क्या केही दिन अगाडि। तर भाउजू पनि खुसी हुनुहुन्थ्यो, खुसी नभएको भए वेलकम गर्न जानु हुँदैन थियो। तर एउटा जुन निश्चित क्षेत्र हुन्छ, निश्चित सीमा हुन्छ, त्यो नाघिसके पछाडि सबै कुराहरू भताभुङ्ग हुन्छ। त्यही कुरा सम्झाउने कोसिस मात्रै गरेको हो कि दाइलाई, अरू केही पनि होइन। त्यही भएर अरू त्यस्तो केही होइन। हजुरहरूले चाहिँ दाइलाई अनि हाम्रो भाउजूलाई हामी त सधैँ अब होइन, दाइले जति प्रगति गरे नि गर्नु होइन, गरिराख्नु भएको छ, आउने दिनमा पनि गर्नु। तर एउटा सबै कुरा भएर पनि आफ्नो परिवारमा सुख शान्ति भएन भनेपछि आफूले गरेको त्यो सबै मेहनतहरूको के अर्थ भन्ने कुरा क्या। त्यही भएर सबैभन्दा पहिला आफ्नो फर्स्ट प्रायोरिटी भनेको आफ्नै जीवनसाथी हुन्छ, जसले कि जस्तो परिस्थितिमा पनि हात थामेको छ, साथ दिएको छ।
त्यसले गर्दाखेरि अलिकति के कुराले मेरो जीवनसाथीको मन दुखेको छ भन्ने कुरा त उहाँले महसुस गर्नु पर्यो। अनि अर्को थर्ड पर्सन जो हुनुहुन्छ उहाँलाई बढी प्राथमिकतामा राखिसके पछाडि है, उहाँलाई बढी केयर गरिसके पछाडि, उहाँलाई यता खायो सन्चो बिसन्चो के छ कसो छ त्योभन्दा बढी महत्त्व उता दिइसके पछाडि कन्भर्सेसन आफ्नो बुढीसँग भन्दा धेरै अर्को व्यक्तिसँग हुन्छ भने पछाडि कतिखेर के हुन्छ भन्न सकिँदैन नि त, मान्छेको मनै हो। त्यो कुरालाई हजुरहरूले पनि त ल भोलि यो नै हुन्छ यो नै हुँदैन भनेर त तपाईँहरूले नि ग्यारेन्टी दिन सक्नुहुन्न, मैले पनि दिन सक्दिनँ। त्यही भएर अलिकति त्यो कुरालाई समयमै नियन्त्रण गर्न सक्यो भने राम्रो हुन्छ भन्ने कुरा त भाउजूको हो। त्यही भएर भाउजूले यो कुरा समयमै बुझेर, अर्को कुरा मेन कुरा के हो भने उहाँ डिप्रेसनमा जानुभएको छ अरे, दबाई खाँदै हुनुहुन्छ। ल दाईको कारणले गर्दा अघि भाउजूले भन्नुभयो हाँसी खुसी अहिले राम्रो हुनुहुन्छ अरे, भोलिको दिनमा बोल्नै नपाउँदा अथवा केही कारणले गर्दाखेरि उहाँबाट टाढा बस्नु पर्यो भने झन् धेरै डिप्रेसनमा गएर अझै गाह्रो हुने हो कि भनेर अर्को जो हुनुहुन्छ उहाँको विषयमा भाउजूले यति धेरै सोच्नु भनेको पनि त एकदमै राम्रो हो नि। भाउजूले पछिको लागि पनि सोच्नु भएको छ क्या, अहिलेको लागि मात्र सोच्नु भएको छैन। भोलि आउने दिनहरूमा केही अप्रिय घटना घट्न सक्ला है, यस्तो भएको मान्छेलाई भोलिको दिनमा अहिले क्षणिकलाई सोचेर भएन नि त। त्यही भएर एउटा निश्चित समय राख्नु है भनेर भन्नु गलत होइन नि एउटा श्रीमतीले आफ्नो श्रीमानलाई। त्यही भएर दाईलाई पनि हजुरहरूले कसरी पोजिटिभ गराउन सकिन्छ, हजुरहरूकै माया हजुरहरूकै साथ सपोर्टले यो स्थानमा पुग्नु भएको छ। तपाईँहरूकै कुरा सुन्नुहुन्छ सायद है, अनि भाउजूको भन्दा पनि अझै भ्युवर्सकै कुरा सुन्नुहुन्छ दाइले। त्यही भएर हजुरहरूकै हातमा छ। अब भाउजू र मैले भन्नुपर्ने कुरा भनिसक्यौँ। हजुरहरूलाई यदि सच्चा मनले भित्री मनले के सही हो त भन्ने एउटा हुन्छ नि, आफ्नो छर्लङ्ग आत्माले यो कुरा चाहिँ सही हो है भनेर यदि हजुरहरू असल मनदेखि सफा हुनुहुन्छ भने एकदमै पवित्र वचन अनि पवित्र सोच अनि सही निर्णय गर्नको लागि सहयोग गर्नुहुनेछ भन्ने मलाई पुरा आशा छ। यहाँ जति पनि भ्युवर्सहरू हुनुहुन्छ हजुरहरू पक्कै पनि स्वच्छ सफा मन स्वच्छ मनले दाइलाई पोजिटिभ कुराहरू पोजिटिभ हुने चिजहरू भन्नुहुन्छ भन्ने आशा छ। भाउजू पनि यही कुराको अपेक्षामा हुनुहुन्छ।
अनि एउटा कुरा के गिबिना बहिनी, मान्छे सक्षम हुनु र स्टार हुनुलाई रबिन भाइ एउटाले हुन्छ त? रबिन भाइ एउटा भएर चाहिँ सक्षम हुने भएदेखि त यत्रो त्यो दुनियाँ हुँदै हुँदैन थियो नि, होइन र? रबिन भाइको के नाम एकजनासँग मात्र जोड्या हो र? होइन नि। तर नाम जोड्दैमा रबिन भाइले आफ्नो घरको बुढी छोड्यो त? छोडेन नि त। तर जस्तो जेसुकै भयो भने बुढी भने बुढी हो, जसले जेसुकै भने नि रबिन भाइलाई पनि थाहा होला कि कतिको चाहिँ कस्तो हुन्छ भने माया भएर नि जताउनु देखाउनु जानिँदैन। कति केटी मान्छेहरूले त्यस्तो गरिन्छ भने कति केटा मान्छेहरूले त्यस्तो गरिन्छ भनेदेखि रबिन भाइले पनि आफ्नो बुढीलाई त सबैभन्दा उच्चामै राखिरहनु भएको त होला, होइन? तर आफ्नो बुढीलाई निचा राखेर त कोही पनि स्टार बन्न सकिँदैन। तर रबिन भाइको बुढीलाई नै एकदमै धेरै सम्मान गर्छु। उहाँले पनि यति धेरै साथ नदिनु भएको भएदेखि त रबिन भाइ यति स्टार पनि हुनु नपाउने हो। किनकि कलाले मात्रै पनि हुँदैन, मान्छेलाई आफ्नो फ्यामिली पनि चाहियो नि त सपोर्ट दिनलाई। तर म यति भन्छु नि, बुढी आफ्नो साथमा छ भने 10वटा केटी लाइन लाग्यो नि केही हुँदैन। त्यो आफ्नो घरमा बुढाले ल्याउँदै ल्याउँदैन, आफूले राम्रो सही सलामतले चाहिँ बुढा यो गर्नुहुन्न है भनेर साथ दिने र बुढालाई चाहिँ यो काम चाहिँ गलत हो है बुढा भनेर सम्झाउने बुढी सँगै भयो भने नि त्यो दिदी बहिनी दाजुभाइ जसले जस्तो गरेर खुट्टा ताने पनि कहिले केही पनि हुँदैन। तर बुढीको साथ चाहिँ चाहिन्छ नै एउटा लोग्ने मान्छेलाई चाहिँ।
बुढीको साथ पनि चाहिन्छ, बुढीको कुरा पनि सुन्नुपर्छ।
बुढीको साथ हेर्नु, तपाईँले अहिले जस्तै अरू केटीसँग जोडेर भाउजूको मन दुखाएको छ भन्नुभयो नि, भाउजूको मनलाई नदुखाउनलाई रबिन दाइले बुझाउन सक्नु पर्यो, यो होइन है बुढी, यो चाहिँ हाम्रो एउटा काम मात्रै हो, यो चाहिँ जिन्दगी मेरो तिम्रो हो, तिमी मेरो जिन्दगी हो।
त्यो पनि हो,
भाउजूलाई त्यसरी रबिन दाइले बुझाउन सक्नुभयो भने त त्योभन्दा अरू के चाहियो? रबिन दाइलाई भ्युवर्स त यतिकै चाहिहाल्छ नि, होइन? रबिन दाइ एउटा कसरी स्टार बन्न सकिन्छ?
हो नि। दाइले भाउजूलाई सम्झाउन सक्नु पर्यो, भाउजूले भनेको कुराहरू दाइले लिन सक्नु पर्यो। पक्कै पनि आफ्नो श्रीमानलाई नराम्रो कुरा त भन्नुहुन्न होला, पक्कै पनि आफूप्रतिको माया, आफ्नो स्वास्थ्यको ख्याल सबै कुराले गर्दाखेरि अब समयमा सुत्नु भन्दाखेरि दाइलाई यो लाग्नु भएन कि तैँले मलाई बन्देजमा राख्दैछस्, यो सोच्नु भएन क्या। दाइ भाउजूले उहाँलाई उहाँको स्वास्थ्यको ख्याल गरेर टाइममै सुत्नुहोस् भन्नुहुन्छ भने पोजिटिभ लिनु पर्यो क्या। अनि त्यही भएर हरेक कुरा भाउजूले भनेको कुरा दाइले लिइदिनु पर्यो, दाइले भनेको कुराहरू भाउजूले मानिदिनु पर्यो, त्यति मात्रै त हो नि, अरू त के छ र भनेको के।
दाइ पनि बोल्नु न केही कुराहरू।
दाइ त बोल्नु हुँदैन रे अब।
हजुर पनि बोल्नु क्या, केही कुराहरू बोल्नु। तपाईँलाई पनि अब के लागेको छ, कस्तो लागेको छ। यहाँनिर जसले जे भने पनि, जति बोले पनि तपाईँहरू मिलेपछि सक्यो, अरू केही चाहिँदैन।
सबैको उद्देश्य नै त्यही हो, हजुरहरू मिल्नुहोस्, हजुर राम्रो हुनुहोस्, एउटाको कारणले गर्दाखेरि कसैको मन नदुखोस्, पीडा नहोस्, के कुरामा प्रब्लम निस्केको हो त्यो प्रब्लम सल्भ होस्, त्यति हो।
त्यही त प्रब्लम निस्केको नै अब यो धेरै अनि प्राइभेट कुराले गर्दाखेरि हो। मतलब मेरो इच्छा र मेरो कुरा नै के भन्दाखेरि अब टिकटकको कुरा चाहिँ टिकटकसम्म मात्रै सीमित होस्, मैले अघि नै पनि भने है। त्यसपछि अर्काको पर्सनल लाइफमा चाहिँ इन्टरफेयर गर्नु हुँदैन के। अनि पर्सनल लाइफमा इन्टरफेयर गर्ने अनि यताउता धेरै कुराहरू गरेपछि एट्याचमेन्टको कुराहरू अनि एट्र्याक्सनको कुराहरूले गर्दाखेरि चाहिँ प्रब्लम भएको नै त्यही कुराहरूले गर्दाखेरि हो। नत्र भने हजुरहरूले चाहिँ देखिराख्नु भएकै थियो भिडियोहरूमा होइन। ऊ आउँदाखेरि म यति खुसी थिएँ अनि अझै पनि मैले आफ्नै बहिनी जस्तो मान्छु। तर यसरी चाहिँ अर्काको पर्सनल लाइफमा उसलाई थाहा छ यहाँ हेरेर गएको बच्चा छ अनि यस्तो फ्यामिली छ भनेर। हुन त भिडियोमा चाहिँ उसले चाहिँ भन्दो रहेछ म यसरी चाहिँ गर्दिनँ भनेर, तर पर्सनल चाहिँ बातहरू धेरै हुने गरेको कारणले गर्दाखेरि अब म त्यही त हो नि, अब केटी मान्छे हो, मन दुख्छ। अब त्यही कुराहरूको कारणले गर्दाखेरि अलिकति डिस्टेन्स बनाउनु पर्छ यस्तो यस्तो भएर चाहिँ। अनि त्यो कुराहरूले चाहिँ अब त्यही हो, घरमा कुराहरू नमिल्दाखेरि मन दुख्ने। अनि अब रुबेनले आफ्नो लाइफमा आफ्नो मनको कुरा पोखाउनु भयो, लाइफमा रुनु भयो भनेदेखि चाहिँ अनि म नानीसँग कुरा गर्न पाउँदाखेरि चाहिँ अब कुरा गर्दा गर्दा मेरो मनको कुराहरू चाहिँ अनि त्यसरी आयो। अनि त्यो कारणले गर्दाखेरि अब भिडियोहरू चाहिँ उस भएको रहेछ टिकटकमा, मैले हेर्दा पनि हेरिनँ। त्यही अब राम्रोसँग बस्नु, हामी मिलेर बस्नु नै मेरो इच्छा हो। तर अब त्यही हो, मैले भनेको कुरा चाहिँ अब मेरो श्रीमानले लिनु पर्यो, उहाँले भनेको कुरा मैले लिनु पर्यो, त्यही अघि नानीले भने जस्तो। तर मैले त आफ्नो श्रीमानको प्रगति नै चाहन्छु नि त, मेरो इच्छा पनि र मेरो प्रार्थना पनि त्यही नै हो नि त। कस्तो अवस्थामा थियो, कस्तो भएर चाहिँ अब कस्तोमा आयो, हजुरहरूको सपोर्टले गर्दाखेरि, भ्युवरहरूले गर्दाखेरि, गिफ्टरहरूले गर्दाखेरि यति धेरै हामी यहाँ आशिषित भएको छौँ। अबको दिनहरूमा त हाम्रो फ्यामिलीको कुरा हो नि त, फ्यामिली मिलेर जाउँ भन्ने कुराहरू हो। तर बिचमा चाहिँ अब यो एट्र्याक्सनको कुरा, एट्याचमेन्टको कुराले गर्दाखेरि अलिकति कुरा बिग्रियो क्या।
अनि सिस एउटा कुरा के, तपाईँ म्युट नबस्नु, यत्तिकै बस्नु होइन। गिबिना बहिनीले हिजो के भन्नुभएको थियो भने भाउजूलाई त्यो जब 200को घडी ल्याएर दिएर यस्तो के के ल्याएर दिएर अनि यस्तो यस्तो गरेर भाउजूलाई फकाउनु खोजेको। तर गिबिना बहिनी तपाईँले त्यो गलत चाहिँ गलत बोल्नु भएको हो है।
हेलो सुशीला सिस, हेलो हेलो सुशीला सिस, म यो कुरामा सुशीला सिस, वेट वेट वेट, त मैले बोलेँ कि कसले बोले भन्ने कुरा अलिक विचार गरेर बोल्नुहोस् है फेरि सुशीला सिस।
तपाईँले त्यस्तो भन्नुभएको थियो हिजो तपाईँको लाइभमा। होइन, तपाईँले नि बोल्नु भएको थियो, भाउजूलाई यस्तो गरेर यस्तो गर्नुभयो, भाउजूलाई पगाल्नु भयो, भाउजू सोझी मान्छे, अनि भाउजू सोझी मान्छेलाई यस्तो गरिदिनु भयो, अनि यस्तो गरेर बिचरा भाउजू त सोझो हुनुहुन्छ, भाउजूलाई त एक्सेप्ट गर्नुभयो।
तपाईँ ए मैले मेरो आमाको मरेको कसम खान्छु। ए हेलो सुशीला सिस,
अनि त्यो एउटा म त्यो पाकिस्तानी केटीले भाउजूको मन जित्न खोजेर दाइलाई यस्तो गरेर राति ढिला ढिलासम्म लाइभ बस्यो। तपाईँले आफ्नो मुखले बोल्नु भएको छ है सिस।
ए सुशीला सिस, 200 रुपियाँको ब्याग किनेर फकायो भन्ने पुष्पा दिदी, तपाईँको कान के ठिक छ कि कस्तो छ? कसले भनेको भन्ने कुरा तपाईँको दिमागमा छ कि छैन? हो हो चाहिँ भनेको हो मैले, हो।
पाकिस्तानी केटीले यसरी फसाएर यस्तो गर्यो।
हो त्यो हो हो
अघि भर्खर रबिन दाईलाई यसरी ब्लग हान्छु भनेको थियो, अहिले भर्खर ऊ हाँसेर एक्टिङ गर्नु थाल्यो भन्दै तपाईँले भिडियोमा अर्को मोबाइलमा देखाउनु भएको छ सिस, हेर्नु है।
त्यो चाहिँ हो। त्यो चाहिँ भनेको हो मैले। होइन होइन, त्यो चाहिँ भनेको हो।
मैले स्क्रिनसट गरेर नि राखेको छु।
सुन्नु सुशीला सिस, हो त्यो कुरा मैले भनेको हो, तर त्यो अगाडिको जुन 200 रुपियाँको ब्याग छ फकायो, यो कुरा मैले भनेको होइन। तर नाटक गर्यो उसले, यसरी फकाउन थाल्यो भनेको चाहिँ हो है। किनकि एउटा छोरी मान्छे भइसके पछाडि उहाँले भाउजूसँग उहाँको पर्सनल कुरा भइसके पछाडि जबकि आफ्नो वाइफलाई आफूसँग टाइम स्पेन्ड गर्नको लागि एउटा पर स्त्रीलाई दुई हात जोड्नुपर्ने सिचुएसन आउँछ भने है, त्यो सिचुएसन आउँछ भने त्यो गलत होइन। एउटा श्रीमतीले आफ्नो श्रीमानसँग टाइम
त्यो गलत हो, त्यो त हामीले नि भनिरहेको छु, रबिन भाइले गलत गरेको हो, त्यो त गलतै हो होइन, हामी पनि होइन भन्दैनौँ।
अनि हो त्यही कुरा हो।
तर तपाईँलाई त आफ्नो भाउजू हो नि त यार, आफ्नो भाउजूलाई त्यस्तो भन्दाखेरि तपाईँहरूले भन्दै जाँदाखेरि हामी त सुन्ने त हो।
फ्यामिली त तपाईँहरू हो, हामी त जब एउटा लाइभमा बसेर सुनेको कुरा भन्ने त हो होइन। तर तपाईँहरूको त्यो गेस्टमा जतिजनाले थुकेर बोलिरहनु भएको थियो नि, तर त्यो एकदमै नराम्रो नै हो होइन। तपाईँले नि भनिरहनु भएको थियो भाउजूको कुराहरू, तर त्यो पनि त नराम्रो हो नि त। तपाईँलाई हिजो सुनाउनु भएको अरे भाउजूले, हिजै तपाईँले पब्लिकमा ल्याउनु भयो होइन। तपाईँ एउटा नन्दा थियो भने आज कुरा गर्नु, भोलि कुरा गर्नु, पर्सि कुरा गर्नु, अति भएपछि त तपाईँले ल्याउनु पर्ने हो नि त गिबिना सिस, होइन र?
तर जे भयो एकदमै राम्रो भयो सुशीला सिस, यो हुन जरुरी थियो, भयो। र भए पछाडि तपाईँहरूलाई सत्य कुरा थाहा भयो। सत्य कुरा थाहा भइसके पछाडि दाइलाई कसरी सम्झाउने हो, तपाईँहरूको भूमिका के हो, त्यो कुरा हजुरहरूले बुझ्नु होला। यति भए पछाडि अब सत्य कुरालाई ढाकछोप गर्न त मिल्दैन, हजुरहरूको सामु सत्य कुरा आयो, त्यही भएर सत्य कुरालाई ढाकछोप नगर्नु होला। सत्य कुरा के हो खुलेर आइसक्यो, अब यो सत्य कुरा थाहा भइसकेपछि सत्यको साथ दिनु होला, यति नै भन्न चाहन्छु। र अर्को कुरा मैले हिजो जे पनि भने, मैले भनिहालेँ नि, हिजो भएको कुराहरू हिजो नै सकियो, किनकि खोदाल्न थाल्यो भने यहाँ सबै झगडा हुने, नराम्रो हुने, एकअर्कालाई नराम्रो भनाभन भन्ने कुराहरू हुन्छ। त्यही भएर अब त्यो सबै सर्ट आउटहरू भइसकेर अब भाउजू र दाईको जुन एउटा सत्य कुरा थियो त्यो बाहिर निस्क्यो। बाहिर निस्किसकेपछि अब पोजिटिभ वेमा के गर्दा राम्रो हुन्छ त्यतातिर जाने हो क्या। अब आजदेखि यो टपिक्स निकाल्ने होइन, त्यही हो कुरो चाहिँ।
ल अब म के भनेर म छुट्छु है। अब हजुरहरू नै हो हाम्रो सपोर्टरहरू, भ्युवरहरू, अनि हामीलाई चाहिँ यहाँसम्म ल्याउनु हुने हजुरहरू हुनुहुन्छ। अब मलाई विश्वास छ हजुरहरूले चाहिँ राम्रो अनि सरसल्लाहहरू दिनुहुन्छ। र अर्को कुरा चाहिँ रुबेन श्रीमान भनेको आफ्नो श्री के अरे शिर हुन्छ है, अनि श्रीमती भनेको चाहिँ अधीनमा बस्नुपर्छ। म जतिसुकै उस भए तापनि रुबेन मेरो शिर हुनुहुन्छ, म सक्दो उहाँको अधीनमा बस्ने चाहिँ कोसिस गर्छु। र हजुरहरू जुन सपोर्टरहरू जतिजना हुनुहुन्छ, जतिजना अनि गिफ्टरहरू हुनुहुन्छ, मलाई विश्वास छ हजुरहरूले राम्रो सरसल्लाह दिनुहुन्छ। र अनि जुन मेरो शिर हुनुहुन्छ, मेरो श्रीमान, उहाँले अझै धेरै हजुरहरूले चाहिँ साथ र सपोर्ट दिइकन चाहिँ अझै माथि पुऱ्याउनुहुन्छ। हजुरहरूको यो माया चाहिँ सधैँ नै पाइरहँ। अनि र मैले पनि बुझ्नुपर्ने ठाउँमा, मैले गल्ती गरेको ठाउँमा मलाई पनि हजुरहरूले चाहिँ सम्झाउन सक्नुहुन्छ है त।
म पनि अब त्यही एक दुईवटा कुराहरू राख्छु।
गिबिनाजी।
हजुर दाइ।
गिबिनाजीलाई मेरो क्वेसन, तपाईँलाई त्यो बाहरवाली भनेर चित्र बन्न कसले अधिकार दिएको?
बाहरवालीलाई त अब घरकोलाई घरवाली भनिन्छ, बाहिरकोलाई बाहरवाली नै भनिन्छ।
अनि हो यो कुरा चाहिँ मलाई पनि सोध्नु मन थियो कि अनि तपाईँले नै आफ्नो दाइको बाहरवाली र भित्रीवाली तपाईँले बनाइरहनु भएको गिबिना सिस?
कसले बनाइदिनु भएको? कसले बनाइदिनु? तपाईँले बनाइदिनु भएको बाहरवाली? कसले बनाइदिनु भएको? बाहरवाली कसले बनाइदिनु भएको? तपाईँले बनाइदिनु भएको?
बाहिरको मान्छेलाई बाहरवाली नै भन्छ।
प्रमाणित के छ? प्रमाण के छ?
बाहिरको मान्छेलाई बाहरवाली नै भन्छ दाइ, घरको मान्छेलाई घरवाली भन्छ, बाहिरको मान्छेलाई बाहरवाली नै भन्छ।
कसरी कसरी
अब के भन्छ त बाहरवाली नभनेर?
कसरी? तपाईँहरू के हो?
तपाईँहरूले जस्तो मान्छेले हो क्या दाइ सपोर्ट गरेर अर्काको घरबार सबै फुटिसक्यो, तर तपाईँ मिस्टर सयन ब्रदर, तपाईँ जस्तै व्यक्तिले हो क्या कसैको पीडा नबुझ्ने, अर्को चेलीको आँसु नदेख्ने भनेको।
तपाईँहरू के हो? तपाईँहरूलाई के चाहिएको हो भन्नुहोस् त?
तपाईँहरूले किन कुरा निकाल्दै हुनुहुन्छ जब कि कुरा टुङ्गिसक्यो, सकिसक्यो भने तपाईँले यो कुरा किन निकाल्दै हुनुहुन्छ?
तपाईँलाई 100जना मान्छेहरू, हेलो एक्सक्युज मी, तपाईँलाई 100जना मान्छेहरूलाई बोलाएर तपाईँहरूले रुबिन दाईको विजिट गरिरहनु भएको छ, रुबिनाको विजिट गरिरहनु भएको छ।
होइन, यो मान्छेको दिमाग छ कि छैन तपाईँको?
त्यो देख्नुहुन्छ कि नै?
अलिकति दिमाग के कुरा भएको थियो, के कुरामा सर्ट आउट भइसक्यो भन्ने कुरा थाहा छैन।
तपाईँको दिमाग छ? तपाईँको कति दिमाग? तपाईँलाई हामी रेस्पेक्ट गर्ने मान्छे हो क्या, तर तपाईँले हिजोको तपाईँ
ए दिदी, यो मान्छेलाई निकाल्नुहोस् त, अटोमेटिकली कहाँबाट आएर के गरेर बोलिरहेको छ, के कुरा सर्ट आउट। तपाईँ गलत
पब्लिकलाई पागल गर्न खोजेको, पब्लिकलाई हजुरहरूले पागल गर्न खोजेको।
गलत हुनुहुन्छ दाइ तपाईँ।
रेस्पेक्ट गरेर रेस्पेक्ट गरिरहेको छौँ हामी, तपाईँलाई कति रेस्पेक्ट गर्छौँ, तर तपाईँले चाहिँ हिजोको त्यो जुन एउटा दिनुभयो नि।
होइन दाइ, रेस्पेक्ट नगर्नुहोस्, बरु सत्यको साथ दिनुहोस्। मलाई रेस्पेक्टको आवश्यक छैन, रेस्पेक्ट नगर्नुहोस्, तर सत्यको साथ दिनुहोस्।
सत्य के हो तपाईँलाई आधिकारिक के थाहा छ हजुरलाई?
उहाँको यहाँ तपाईँ अहिले भर्खरै आएर बोल्दा हुन्छ, भर्खरै भाउजूले कति कुराहरू राख्नुभयो क्या दाइ, तपाईँ अहिले एक्कासी आएर चिच्याएर हुन्छ भनेको। तल भाउजू बोलेको सुन्नु भएन? म त छक्कै पर्छु, कहाँबाट आउनुभयो यो दाइ?
म सुन्दैछु, म सुन्दैछु, हेर्दैछु।
अनि तपाईँ सुन्दै भएको हेर्दै भएको मान्छेले भाउजूले के कुरा राख्नुभयो तपाईँलाई अलिकति सोच आएन?
म हिजो
के कुरा भइरहेको थियो भन्ने कुरा थाहा भएन? भाउजूले कति कुराहरू राख्नुभयो त? आधिकारिक कुरा खोज्दै हुनुहुन्छ, भाउजू आएर बोलिराख्नु भएको छ त, अब मैले के आधिकारिक दिउँ तपाईँलाई?
तपाईँको भाउजूले पनि अहिले यहाँ बस्नु भएर जति बोल्नु भएको छ नि, एकदम राम्रो बोल्नु भएको छ। तर मेरो बुढा चाहिँ रुबीसँग अब बस्नु पाइँदैन, खेल्नु पाइँदैन, रुबीसँग चाहिँ मेरो बुढा सधैँको लागि कट हुनुपर्छ चाहिँ भन्नु भएको छैन है। उहाँले नि नराम्रो त बोल्नु भएको छैन, किनकि रबिन भाइलाई रुबी चाहिन्छ, रबिनलाई रुबी चाहिन्छ, प्लस आफ्नो बुढी भनेको आफ्नो बुढी भगवान हो, आफ्नो बुढी साथमा जसरी नै चाहिन्छ के।
तर मैले चाहिँ एउटा क्वेसन सोध्न खोजेको, मैले चाहिँ एउटा क्वेसन सोध्न खोजेको, तपाईँ रुबिनाजीलाई तपाईँले युज गरेर पैसा कमाउन खोजे हो? रुबिनाजीलाई युज गरेर हजुरले पैसा कमाउन खोजे हो?
मलाई कसले पैसा दिन्छ? हजुरले दिनुहुन्छ पैसा?
तपाईँलाई त दिइरहेको छ संसारले।
होइन, हजुरले दिनुहुन्छ पैसा? मैले उहाँ तपाईँको को हुनुहुन्थ्यो है, अब मलाई थाहा भएन तपाईँको चेलीबेटी।
तपाईँले हिजोको जुन सन्देश दिनुभयो नि, रुबिनाले बाइचान्स उसले केही एक्सिडेन्ट उसलाई केही भइदिएको भए को हुन्थ्यो जिम्मेवारी?
म नेपाली छोरी हो दाइ, सबैभन्दा पहिला म नेपाली छोरी हो। नेपाली छोरीलाई दो तक्की लड्की भनेर नेपाली छोरी हो दाइ, कुरा गर्दाखेरि नेपालकी छोरी भनेर भनी बुझिन्छ दाइ।
नेपाली भारतीको तपाईँ जस्तो समाजसेवी मान्छेले नेपाली भारतीको कुरा गर्नु हुँदैन। तपाईँ जस्तो समाजसेवी मान्छेले नेपाली भारतीको कुरा गर्नु हुँदैन। तपाईँले चाहिँ के गर्नुपर्छ, मानवता हेर्नुपर्छ, मानवता,
नेपालकी छोरी, नेपालकी छोरी हो, नेपालको छोरीले सही सही कुरा उठाएको छ, सही कुरा उठाएको छ भने साथ दिनुहोस् दाइ।
मानवता हेर्ने गर्नु सिस्टर। सही कुराहरू लाइभमा आएर त्यसरी अरूको बदनामी गर्नु हुँदैन के, बुझ्नुभयो?
के अरे सिस, यो दाइलाई केही थाहा पनि रहेनछ, झारिदिनुहोस् त। एक्कासी आएर आधिकारिक माग्नुहुन्छ के माग्नुहुन्छ?
तपाईँलाई के थाहा छ? तपाईँलाई के थाहा छ भन्नुहोस् त? तपाईँलाई के थाहा छ?
ए भगवान्, यो दाइ त पागल नै रहेछन् कि क्या हो?
तपाईँले तपाईँलाई तपाईँलाई तपाईँलाई
के थाहा छ भन्नुहुन्छ हो? अघिसम्म के कुरा सुनेर आउनुभयो?
तपाईँलाई रुबिनजीको श्रीमतीले हजुरलाई फोन गरेर प्लिज मलाई न्याय दिनुहोस् भनेर तपाईँलाई फोन गर्नुभएको?
होइन, अहिलेसम्म के सुनेर के गरेर आउनुभयो भनेको क्या? तपाईँ अहिलेसम्म कहाँ हुनुहुन्थ्यो?
तपाईँ रुबिन र रुबिनाकोबाट जेलस हुनुभएको?
उहाँसँग त्यस्तो के चिज छ र जेलस हुनलाई?
गिबिना सिस, एकछिन उहाँले केही नसुने नि सुने नि, एकछिन उहाँले चाहिँ के भन्नु खोज्नु भएको रहेछ त्यो पनि बुझ्नु न तपाईँले पनि, अनि पछि जवाब दिनुहोस् न।
होइन, मैले बुझ्दैछु त, उहाँ त उल्टो उल्टो कुरा गर्नुहुन्छ त, यहाँनिर त सबै सर्ट आउट भएर सबै कुरा सकिसक्यो त।
उल्टो उल्टो कुरो होइन के, उल्टो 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 कुरो होइन। हिजो तपाईँले जुन एउटा दिनुभएको थियो नि त्यो बाहिरवाली, मलाई त्यो कुरा चित्त बुझेन क्या।
पहिला अरूको आँसु, अरूको घरको दाइ, पहिला अर्काको घरबारे नभत्काउन भन्नु, सुन्नुहोस्, पहिला अलिकति लिमिटमा बस्नुहोस् भन्नुहोस्।
उनीहरूले त त्यो छर्लङ्गै लाइभमै भनिरहेको थियो, हामी साथी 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 साथी।
अर्को कुरा, आफ्नो कारणले कसैको श्रीमतीको आँखाबाट आँसु खसेको छ त्यो सम्झाउनुहोस् गएर, यदि तपाईँको नजिकै हुनुहुन्छ भने, नजिकै हुनुहुन्छ भने सुन्नु दाइ, आफ्नो चेलीबेटी, मेरो कुरा सुन्नु नि, तपाईँको कुरा राख्नु भयो त, तपाईँले बाहर बाली किन भन्यो भन्ने कुरा गर्नु भएन, म भन्छु क्या, यसको एन्सर दिन्छु, सुन्नुहोस्।
उहाँहरूको सहमतिमा भइरहेको कुराहरू हो क्या यो सिस्टर, उहाँहरूको सहमतिमै भइरहेको कुरा हो। कन्ट्रोभर्सी।
सबैभन्दा पहिला नम्बर वानमा पहिला सबैभन्दा बढी प्राथमिकतामा राख्ने भनेको आफ्नो श्रीमतीलाई हो। दोस्रो कुरा भनेको कुनै बाहिरको मान्छेले गर्दा आफ्नै घरको जीवनसाथीको आँखामा आँसु आएको छ भने त्यो राम्रो होइन। र थर्ड कुरा भनेको यदि जिन्दगीमा खटपट हुन्छ र आफ्नो श्रीमतीलाई दिनुपर्ने समयको लागि पनि अरू कोही व्यक्तिसँग दुई हात जोड्नुपर्छ, आफ्नो श्रीमानसँग टाइम स्पेन्ड गर्नको लागि पनि अरू कुनै थर्ड पर्सनसँग दुई हात जोड्नुपर्ने दिन आयो भने त्यो राम्रो हो होइन नि त। त्यही भएर बाहरवाली भनेको बुझ्नुभयो अब।
तर हजुरले एकचोटि सोधेर त राख्नुपर्छ नि भिडियो। उहाँ जो व्यक्तिसँग हजुरले समन्वय गरेर कुरा गर्नुभयो नि, उहाँ व्यक्तिलाई नै थाहा छ त्यो भिडियोको बारेमा।
र अर्को कुरा दाइ, अर्को कुरा मैले त्यहाँ कसैलाई नाम मेन्सन गरेको छैन, जो चोर छ उसैलाई लाग्छ अरे क्या त्यो कुराहरू। मैले कसैको नाम त्यहाँ न त त्यो बहिनी त्यो सिस्टरको नाम मेन्सन गरेको छु, न त दाईको नाम मेन्सन गरेको छु, कुनैको नाम मेन्सन गरेको छैन भने पछाडि आफू गलत सही छु भने पछाडि
तर तपाईँ जतिको मान्छेबाट हामीले त्यो एक्सपेक्ट चाहिँ गरेको थिएनौँ कि त्यो चाहिँ तपाईँले चाहिँ एउटा मान्छेलाई यस्तो हो कि एउटालाई बचाउँदाखेरि एउटालाई पनि नराम्रो हुन्छ भन्ने अलिक सन्देश चाहिँ हिजोबाट त्यो बुझेको हजुरबाट।
तर सत्य कुरालाई साथ दिनुहोस् है दाइ, त्यति हो।
सत्य त अब उहाँहरू समन्वय गरेर नै उहाँहरूको यत्रो नेपालमा छर्लङ्गै देखिरहेछ होइन, यत्रो कार्यक्रमहरू पनि भयो, सबै छर्लङ्गै देखिरहेछ। तपाईँहरूले जुन त्यो एउटा फेकेहरू जुन भिडियोमै नचिनिने मान्छेहरूलाई ल्याएर तानेर माथि ल्याएर बदनामी गरिरहनु भएको छ। रुबिन दाईको उसमा सक्सेसमा चल्न खोजे हो हजुरहरू,
अब
त्यही नै हो रुबिनजीको।
आफ्नै श्रीमती पनि, आफ्नै श्रीमती कहिले पनि जल्न चाहन्न। अब म बहिनी म पनि जल्न चाहन्न। अब घरबार बिग्रोस् भत्कोस् नराम्रो होस् भन्ने चाहनेहरू तपाईँहरू अहिले तपाईँ मिस्टर चाँद ब्रदर अहिले जति सपोर्ट गरिराख्नु भएको छ नि तपाईँ हराउनुहुन्छ क्या एक दिन, तपाईँ हराउनुहुन्छ क्या एक दिन।
अब तपाईँको हिजोको स्पिचले चाहिँ तपाईँले चाहिँ बहिनी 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 भनिरहनु पर्दैन।
अहिले जति उफ्रिराख्नु भएको छ नि, तर पर्ने बेलामा तपाईँ हराउनुहुन्छ। ल मैले यो ठोकेर भने, ठोकेर भने दाइ, तपाईँ अहिले जति चिच्याइराख्नु भएको छ,
हामी फेसमा आउने, हामी फेसमा आउँछौँ कि हामी, बुझ्नुभयो नि? तपाईँ बाहिर बसेर त्यसरी उ गर्नुभन्दा ल हाम्रो सिस्टरलाई ल सुन्नु न, मेरो कुरा पनि सुन्नु न, सुन्नु न, एक्सक्युज मी, सुन्नु न।
तपाईँ यहाँ जति चिच्याउनु भएको छ भोलि परेको बेलामा तपाईँ सपोर्ट गर्न सक्नुहुन्न क्या, साँच्ची हो।
हजुरले यदि हाम्रो सिस्टरलाई प्रब्लम भइरहेछ भनेपछि गरौँ न, नेपालमा छ त कानुनी रूपमा लड्नु पर्ने। तपाईँहरू लाइभमै आएर बदनामी गरिदिनुहुन्छ।
कानुनी रूपमा जानुपर्ने भएको भए त के सबै कुरा कानुनी रूपमा सर्ट आउट हुने भएको भए त त्यो कानुनमा जानुभन्दा अगाडि सर्ट आउट हुने कुरा हो कि सर्ट आउट भइसक्यो।
कानुनी रूपमा जाउँ न, त्यस्तो समस्या छ भने कानुनी रूपमा जानु सिस्टर।
तपाईँ यहाँ बढी बढी नबोल्नु, तपाईँ बढी बढी नबोल्नु क्या, तपाईँ बोल्दै नबोल्नु, सबै सर्ट आउट भइसक्यो यहाँ कुराहरू सबै सर्ट आउट भएर सबै कुरा।
सर्ट आउट गर्नलाई अनि पब्लिकमा आएर अनि हाम्रो पब्लिकमा आएर हाम्रो चित्त नबुझेको कुरा गर्न पाइन्छ सिस्टर। चित्त नबुझे तपाईँलाई चित्त बुझेन तपाईँले गर्नुभयो, मलाई चित्त बुझेन म पनि गर्न पाउँछु, अधिकारको कुरा यो, बुझ्नुभयो नि? यसरी कन्ट्रोभर्सी नल्याइदिनु न। उहाँहरूको भ्युवरहरू कति तड्किरहनु भएको छ, उहाँहरूलाई पीडा हुँदाखेरि हामीलाई पनि पीडा हुन्छ।
तपाईँ कन्ट्रोभर्सीको कुरा नगर्नु, कसैको जिन्दगीको कुरा छ, तपाईँ कन्ट्रोभर्सीको कुरा
उहाँले यो हिजो यो
तपाईँको कन्ट्रोभर्सी
नगर्नु।
प्राइभेटमा यो सुन्नु मेरो सुन्नु,
मात्रै सुने हामीलाई थाहा छ, तपाईँ पनि तपाईँ कस्तो हो के हो हामी सबै थाहा छ कि हामी सबै पढेर बसेका मान्छे हो।
प्राइभेट यो प्राइभेटमा मिलाउने कुरा, यो प्राइभेटमा मिल्ने कुरा उहाँले चाहिँ एक्कासी यो
प्राइभेट कुराहरूमा चाहिँ तपाईँले जुन यो कुराहरू चाहिँ प्राइभेटमा मिलाउन सकिन्थ्यो कि जुन चाहिँ हिजो पब्लिकमा हजुरहरूले लिनुभयो नि, यो कुराहरूले चाहिँ धेरैको चित्त दुखिरहेको छ क्या।
हो यो कुरा चाहिँ प्राइभेटमा मिलाउन सक्ने कुराहरूलाई चाहिँ उहाँले चाहिँ एक्कासी आएर पब्लिकमा उ गरिदिनु भयो, यसमा आपत्ति हो क्या हामीहरूको चाहिँ।
अनि तपाईँले ठिक छ सिस्टर, हजुरले चाहिँ तपाईँको ल ठिक छ हजुरले दिनुभयो ठिक छ, तर तपाईँको त्यो गेस्टमा आउने मान्छे हजुरले चिन्नुहुन्छ, आधिकारिक मान्छे, अहिले त्यो मान्छेहरूलाई ल्याउन सक्नुहुन्छ हजुरले?
होइन, सबै कुरा
पुष्प पूर्जा भन्ने को हुन्छ उहाँ?
सिस्टर हजुरले त्यसरी
उहाँको मोडो हुन्छ।
सबै कुरा उयो
अरूको बदनामी गर्ने उसमा चाहिँ तपाईँले त्यसरी अरूलाई साथ दिनुहुन्न कि?
तपाईँ को पर्नु भयो त त्यसो भए?
हजुर म
तपाईँ चाहिँ को पर्नु भयो त? तपाईँ कोही पर्नु भयो?
तपाईँले कुरा उठाउनु,
रुबिनको म समर्थन हो। हामी त्यो लाइभमा हेरेर
त्यसो भए तपाईँ
उहाँले कुरा उठाउनु भएको एकदम राइट हो, कुरा उठाउनु भयो एकदम सही, एकदम राइट कुरा उठाउनु भयो, राम्रो कुरा गर्नुभयो तपाईँले।
अनि जिरहेको छौँ, बुझ्नुभयो?
तर यो प्राइभेटमा मिल्ने कुराहरूलाई, चाहिँ उसमा लिनुभयो क्या तपाईँले पब्लिकमा।
हामी चाहिँ उसको लाइभ हेरेर हामी रुबिनको लाइभ हेरेर अनि जिरहेको होइन? तपाईँहरूले अब हाम्रो अब रुबिनले रुबिनाले अब हाम्रो सिस्टरले समन्वय गरेर नै यो चलिरहेछ भन्ने हामीलाई चाहिँ त्यो फिल भएर हामीले चाहिँ अहिलेसम्म उहाँहरूलाई सपोर्ट गरिरहेछौँ होइन? अब सिस्टर भित्रभित्रमा यस्तो समस्यामा हुनुहुँदो रहेछ, अनि अब यिनी कुराहरू यथावत हामीलाई थाहा भएन।
पकाउनु पर्यो नि।
तर गिबिना जस्तो मान्छेले चाहिँ हिजो चाहिँ त्यो बाहिरवाली टिकटक हालिदिनु भयो, त्यसपछि अनि अरू पब्लिकलाई पनि ल्याएर तानिदिएर फेरि अनि उहाँले पनि फेरि तेल दिनुभयो, त्यो चाहिँ अलिकति भएन नि सिस्टर।
विकृति विसङ्गति समाजमा एउटा त्यस्तै खालको हरकत भइसके पछाडि समाजमा आएको विकृति विसङ्गतिको बारेमा बोल्नुपर्छ दाइ, बोल्नुपर्छ, बोल्छु म।
अहिले यो विकृति होइन नि सिस्टर, कौन छ उहाँहरू के गर्नु भएको छ? भ्लगर बन्दै हिँड्नु भएको छ।
विकृति विकृति नै हो यो।
तपाईँले विकृति भन्नुभयो नि, विकृतिको कुरामा नि प्लस रबिन भाइको नि, रबिन भाइको पर्सनली लाइफमा चाहिँ किन गएको थियो त?
विकृति कस्तो विकृति? अहिले हामीले उहाँहरूको लाइफ हेरेर हामी जिरहेको छौँ के, बुझ्नुभयो नि?
विकृति हो भने रबिनले यसरी माग्यो उसरी माग्यो, रबिनले मागेर घर बनायो, मागेर जब एउटा घर किन्यो, अनि त्यो चाहिँ किन भनेको त नि?
हामी पनि परदेशमा छौँ, परदेशमा बस्ने म्याक्सिमम साथीहरूले अहिले उहाँहरूको लाइफ हेरेर जिरहेको छ। एन्जाइटी डिप्रेसनमा भएको मान्छेहरू निक्लिएको छ।
होइन, तपाईँहरू
विकृति त्यो हुनुबाट रोकाउनु छ भने विकृतितिर कुरा जाने हो, गर्ने हो के? अनि त्यो रबिनले घर बनायो, यति कमायो, त्यसले भिख माग्यो, त्यसरी बोलिरहेको छ तपाईँको लाइफमा, हामीले नि सुनिरहेको छौँ के।
होइन, कसले भन्यो उनीसँगको सरोकारको कुरा हो। मैले भने त, मैले भनिसके पछाडि अहिले कुरा केमा आएर सकिन लागेको थियो तपाईँहरूलाई थाहा छैन र? अघि भर्खर के कुरामा सकिन लागेको थियो अनि यो कुरालाई किन बढाउँदै हुनुहुन्छ?
यस्तो हो क्या सिस्टर, हजुरले मैले हजुरलाई 5 झापड हाने अनि त्यसपछि सरी सिस्टर भन्ने तपाईँले हुन्छ ओके भन्नुहुन्छ?
ए सरी त मैले भनेकै छैन, मैले जे गरेँ सही गरेँ, मैले सरी त भन्दिनँ, म किन सरी भन्छु? र मैले घमण्ड होइन दाइ, यो घमण्ड होइन, सही हो, सही कुरालाई म किन सही हो, यो कुरा सही हो।
तपाईँको घमण्ड छ नि, तपाईँको घमण्डले एक दिन तपाईँलाई धेरै तल पुऱ्याउँछ। घमण्डै हो नि तपाईँको, के हो त अनि यो घमण्ड नगरे के हो त अनि?
एउटा घरको श्रीमतीलाई रुवाएर पर स्त्रीलाई बाहर वाली नै भन्छ, बाहर वाली नै भन्छ। घरको श्रीमती रोएकै छ, घरको श्रीमती भिक्टिम नै हो, घरको श्रीमतीको आँसु बगेकै छ। मेरो मैले एउटा छोरी मान्छेलाई,
तपाईँ जानुभएको? तपाईँले घरमा
मेरो मैले एउटा छोरी मान्छेलाई देखेको छु
तपाईँ जानुभएको? तपाईँले घरमा गएर देख्नुभएको?
मेरो मोबाइलले नेटै के भयो खै कहाँ।
बनाएर पैसा कमाउन खोजेको हजुरहरूले पब्लिकलाई पागल बनाएर।
भाउजू यहीँ अगाडि। ए
रुबिन दाईको
तपाईँ राम्रोसँग कुरा बुझेर मात्रै बोल्नुहोस् है।
सिस्टर सुन्नु सुन्नुहोस् सुन्नुहोस्
अघि भाउजूले सबै कुरा बोलिसक्नु भएको छ त, तपाईँ दिमाग छैन तपाईँको?
सुन्नुहोस् सिस्टर, सुन्नुहोस् कि सिस्टर, म यो ढुकुर ग्याङ झन् छ नि त्यसको क्रिएटर हुँ म, बुझ्नुभयो नि? त्यो भएर म बोलिरहेको छु।
जेसुकै हुनुहोस् न, तपाईँ मलाई के मतलब भयो त?
मसँग 200वटा भन्दा बढी म्यासेज आएको हिजो तपाईँको त्यो स्टेटमेन्ट छ नि तपाईँको
तपाईँ होइन, जेसुकै होस् कि तपाईँ ढुकुर ग्याङको, तपाईँ ढुकुर ग्याङको होस् कि जेसुकै होस् कि त्योसँग मतलब भएन, तर अर्काको कारणले गर्दा एउटा छोरी चेलीबेटीमाथि अन्याय हुनु भएन, कसैको आँखामा आँसु आउनु भएन, पीडित हुनु भएन।
स्टेटमेन्ट के अन्याय भएको तपाईँले के देख्नु भएको छ उहाँलाई? के अन्याय भयो हजुरले?
घरको बुढीको कुरा सुन्नु पर्यो अनि घरको बुढीलाई दिनुपर्ने समय सबै बाहरवालीलाई दिइसकेपछि घरको सम्बन्ध कस्तो हुन्छ तपाईँले बुझ्नु भएको छ?
टिकटकमा उहाँ होस्टर हो, ल एक्सक्युज मी, उहाँ होस्टर हो।
एउटा छोरी मान्छेको पीडा कस्तो हुन्छ भन्ने तपाईँलाई थाहा छ?
तपाईँ बन्दा टिकटक लाइभमा बसिरहनु भएको छ त।
छोरी मान्छेमाथि के बितिरहेको छ, भोलि भाउजू तलमाथि भयो भने त्यसको जिम्मा तपाईँ लिनुहुन्छ? ल भन्नुहोस्, तपाईँ लिनुहुन्छ?
रुबिनालाई के भयो भने तपाईँ लिनुहुन्छ?
मेन्टली हेल्थ
रुबिनालाई के भयो भने तपाईँ लिनुहुन्छ?
उहाँको मेन्टली हेल्थ कस्तो हुन्छ भन्ने कुरा मैले नजिकबाट निहालेको छु, तपाईँले निहाल्नु भएको छ? त्यसै आएर म यहाँको क्रिएटर हो, म ढुकुर ग्याङको हो भनेर हुन्छ?
सुन्नु न सिस्टर
सत्य कुरा लुकाउन नखोज्नुहोस् मिस्टर स्यान।
गिबिनाजी, सुन्नु न, तपाईँले अलि हाम्रो रुबिनाजीलाई केही भयो भने तपाईँले जिम्मेवारी लिनुहुन्छ हिजोको स्टेटमेन्टमा के?
मैले किन लिने? जब कि अर्काको श्रीमतीलाई मैले न त नाम टोकेको छु, न तपाईँले नाम टोकेको छु।
ए तपाईँले ल सुन्नु न, तपाईँ जतिको व्यक्तिले सुन्नु न, प्लिज प्लिज सुन्नु न मेरो कुरा।
जानुस्, कानुनी कारवाही गर्नुहोस्। मैले नाम टोकेर भनेको छैन, जानुस्, के गर्नु सक्नुहुन्छ गर्नुहोस् क्या।
तपाईँ जतिको व्यक्तिले, तपाईँ जस्तो सोच्ने व्यक्तिले तपाईँले चाहिँ गिबिनाजी, त्यसपछि हाम्रो रुबिनजी, त्यसपछि हाम्रो रुबिनाजी, त्यसपछि उहाँको श्रीमतीलाई कन्भर्सेसन गर्न सक्नुहुन्थ्यो क्या। पब्लिकमा आएर बाहिरवाली यस्तो स्टेटमेन्ट दिन चाहिँ तपाईँ
तपाईँ हेर्नु मिस्टर स्यान, तपाईँ ढुकुर ग्याङको क्रिएटर भन्नुहुन्छ, तपाईँ एकदमै गलत कुरालाई प्रोत्साहन गर्दै हुनुहुन्छ समाजमा, गलत कुरालाई प्रोत्साहन गर्नुहुन्छ।
मैले गलत कुरालाई प्रोत्साहन गरेँ होइन, तपाईँको हिजोको स्टेटमेन्टमा चाहिँ मैले तपाईँको विरुद्धमा लागेँ, त्यति मात्रै हो।
नमस्कार है, नमस्कार है, नमस्कार है। मन केही कुरा बोलौँ।
जानुस् जानुस्, तपाईँको मतलब भएन मलाई, जानुस्, मलाई
होइन भने त्योभन्दा बाहिर केही पनि होइन सिस्टर। म हजुरलाई
नमस्ते है।
मतलब छैन।
रेस्पेक्ट गर्छु,
मैले कसैको
नमस्कार अमित भाइ।
तर हिजोदेखि चाहिँ
नाम टोकेर भनेको छैन,
Excuse me, excuse me.
तपाईँ चाहिँ मलाई मन नपर्ने
कसैको नाम मेन्सन
Hello.
मान्छे बन्नु भएको छ बिबिनाजी।
गरेको छैन। बाहरवाली भन्ने बित्तिकै उही पर्छ भन्ने मलाई मतलब छैन।
दाइलाई बोल्नु त एकैछिन एकैछिन एकैछिन।
मैले कसैको नाम टोकेको छैन, मैले यो हो भनेर फलानु हो भनेर टोकेको छैन।
हेलो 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 हेलो, यहाँ अमित दाइलाई बोल्नु दिनुहोस् त एकचोटि यहाँ।
तपाईँ कसरी कुन कानुनी आधारमा जानुहुन्छ जानुहोस्।
हेलो गिरिनाजी, हेलो गिरिनाजी, एकैछिन अमित दाइलाई बोल्नु दिनुहोस्।
यसो गरौँ न, रुबेन भाइ, रुबेन भाइ कता जानुभएको नि थाहा भएन। यो चाहिँ खास अब घरायसी कुरा हो है, दुईजनाको बिचको कुरा हो। मैले रुबेन भाइलाई पनि चिन्छु, उहाँको वाइफलाई पनि चिन्छु है। मेरो विचारमा चाहिँ के लाग्छ भने यसरी पब्लिकमा कराएर झगडा गरेर बस्नुभन्दा बरु दुईजना सँगै बसेर गफ गर्दाखेरि सबभन्दा बेस्ट होला है।
होइन कि दाइ, भइसक्यो कि सबै कुरा सकेको हो कि?
अनि
तपाईँ हेर्नुहोस् न यहाँ माथि दाइ।
सबैजना त्यो गरेर सब गरौँ। यो यहाँ एकअर्कालाई आरोप लाउनु र एकअर्कालाई भन्नु यो राम्रो कुरा होइन होइन।
गिरिनाजी, कुरा गर्नुहोस् न अमित दाइलाई।
होइन, हिजोको कुरामा चाहिँ अमित सर, हिजोको कुरामा चाहिँ अलिकति स्टेटमेन्ट अलिकति हामीलाई मन नपरेर होइन।
कसैलाई पनि नभनौँ क्या, कसैलाई पनि एकअर्कालाई आरोप नलगाउँ, एकअर्कालाई कुरा गरेर खण्डन नगरौँ होइन। दुईजना बसेर राम्रोसँग गफ गर्नु। अनि एउटा कुरा चाहिँ कस्तो हुन्छ, लाइभ चलाउँदाखेरि राइट वेमा चलाउँ, किनकि सबैजना भ्युवर्सहरूलाई रमाइलो हुन्छ, राम्रो हुन्छ। तर बाहिर प्राइभेट टिकटकको कुरा टिकटकमै सीमित राखेर बाहिर चाहिँ नगर्नुहोस्, त्यो भएपछि भइहाल्यो, सकिहाल्यो क्या।
हो, त्यही भनेको दाइ, हो नि, त्यही त कुरा गरेको हो, त्यही त भनेको हो, सत्य कुरा नै यही हो।
अनि एकचोटि यसो गर्नु न, सबैभन्दा बेस्ट चाहिँ भाइ र बहिनी दुईजना आफै मिलेर राम्ररी लाइफ चलाउनु, किनभने जीवन धेरै बिताउनु छ होइन, पछिसम्मको लागि हो। टिकटक मात्रै एउटा साधन होइन। त्यही कारणले गर्दाखेरि आफ्नो सम्बन्धलाई चाहिँ गहिरो राखेर यसरी पब्लिकमा आएर नगर्नुहोस्, सबभन्दा बेस्ट राम्रो उपाय भने, किनभने यो राम्रो हुँदैन, कसैले उचाल्छ कसैले पछार्छ, जे पनि कुरा हुन्छ यहाँनिर। त्यही भएर सबैभन्दा बेस्ट भनेको दुईजना मिल्नुहोस्। यसलाई धेरैचोटि भनेको छु, ठ्याक्क 12 बजेपछि तपाईँ लाइभ इन गर्नुहुन्थ्यो पहिला, हो कि होइन भन्नु त है?
हो।
अनि मैले त्यो बेलामा पनि भनेको, पछिदेखि तपाईँ 2 बजीसम्म कति बजीसम्म बस्नु थाल्नुभयो, त्यो बेला नि मैले कराएको थिएँ, थिएन भन्नु त, सम्झाएको हो नि है। त्यही भएर अहिले पनि तपाईँले के गर्नुहोस् भने तपाईँलाई आफूले इन्टरटेनमेन्ट दिनुहुन्छ, सबैजना साथीहरूलाई एकदम रमाइलो लाग्छ, खुसी लाग्छ होइन, एउटा पब्लिक फियर हुनुभएको छ, त्यसको लागि चाहिँ तपाईँले अब त्यसलाई मेन्टेन गरेर राख्न सक्नु पऱ्यो क्या, क्षमता हुनु पऱ्यो कि त्योभन्दा बाहिर जानु भएन। आफ्नो फ्यामिलीलाई पनि एक थोरै कन्ट्रोल गरेर आफ्नो फ्यामिलीलाई पनि राम्रोसँग राख्नुहोस्, किनभने कहिलेकाहीँ कस्तो अलिकति बाटो भट्किन सक्छ, तर राइट वेमा राइट उमा त्यसलाई चेन्ज गरेर तपाईँ आफ्नो बाटोमा लाग्नुहोस्, अनि त्यो भयो भने सबभन्दा बेस्ट हुन्छ। अनि पब्लिकमा आएर आफ्नो सम्बन्धलाई पब्लिकमा आएर उल्खन्दन नगर्नुहोस् क्या, यो चाहिँ राम्रो हुँदैन है भाइ। अनि त्यही भएर तपाईँले अबदेखि आइन्दा चाहिँ आफ्नो वाइफलाई सबै परिवारलाई राम्रोसँग राखेर अनि अगाडि बढ्नुहोस्, यो लाइफ राम्रोसँग चलाउनुहोस्, राम्रो छ, पहिलादेखि नै मैले भनिरहेको छु राम्रो गर्नुहोस् भनेर, राम्रो हुन्छ है, त्यही गर्नुहोस् है भाइ। अनि यो पब्लिकमा नगर्नुहोस् क्या, पब्लिकमा झै झगडा गरेर पब्लिकमा यसरी पब्लिकमा उचालेर काम छैन भाइ, बुझ्नु
भाइ, मैले गरेको छैन यार।
रबिन भाइले, अमित भाइ यहाँ सुन्नुहोस् न, रबिन भाइले गर्नु भएको होइन कि यो चाहिँ गिबिना सिसको हिजो लाइभमा यति धेरै नराम्रोहरू बोलिरहनु भएको थियो, तपाईँ पनि सायद पुग्नु भएको भए तपाईँलाई पनि चित्त दुख्थ्यो होला क्या रबिन, के अरे अमित भाइ?
भएन? त्यही गर्नुहोस् है। होइन यस्तो हो, यस्तो सिस्टर कति कुरा चाहिँ सिस्टर म एउटा कुरा भन्छु, सुशीला सिस्टर हजुरलाई म एउटा दुईवटा कुरा भन्छु। रोबिन भाइले कतिवटा कुरा चाहिँ त्यहाँनिर अलिक गलत पनि गर्नुभएको छ, मैले पनि देखिरहेको छु, त्यो गलतलाई गलत भन्नुपर्छ, त्यसलाई अलिकति कुनै पनि वाइफले आफ्नो श्रीमानले अर्कोलाई बुढी र बुढा भनेको अलिकति मन सुन्दैन क्या, सुहाउँदैन क्या, त्यो अलिकति त्यो क्रस हो, त्यसलाई अलिकति क्रस भयो क्या, लिमिट क्रस भएको हो त्यो, त्यसलाई अलिकति आफूले मेन्टेन गर्न सक्नुपर्छ क्या है।
भनेको रबिन भाइले गलत गर्नु भएको छ, रबिन भाइले गलत गर्नु भएको छ। रबिन भाइ सँगसँगै साथ बिचरा बहिनीले कसरी रुँदै दिनुभएको थियो। हामी त बहिनीकै लागि पनि सम्झेर रोइरहेछौँ के, बिचरा एउटा आफ्नो एउटा बुढासँगै हुँदा पनि एउटा केटीलाई बिदाई गर्न जाँदा बुढा रुँदाखेरि एउटा बहिनी सम्मान सोचेर बिचरा बहिनीले नि कति साथ दिनुभएको थियो। तर त्यो चाहिँ बुढीको विश्वास रबिन भाइले कहिले तोड्नु भएन। साथीसँग त्यति राम्रोसँग सम्बन्ध अगाडि बढाउन दिन्छ भने त्यस्तो बुढी पनि कोही पनि पाइँदैन। बुढी भनेको भगवान हो, आफ्नो बुढी सबैभन्दा माथि राख्नुपर्छ। बुढाका लागि बुढी चाहिन्छ, बुढीको हात छ भने बुढालाई फेरि जसले जति खुट्टा ताने नि कसैको केही पनि लाग्दैन। बुढाबुढी चाहिँ तर राम्रो चाहिँ हुनु पर्यो। रबिन भाइले नि बहिनीलाई चाहिँ जे होस् जस्तो होस् जति जेसुकै भए नि अहिले जति भन्नुभएको छ अमित भाइहरूले, यो बढी टाइमलाई चाहिँ अलिकति कम गर्नु थाल्नु भएर चाहिँ अब बुढीलाई नि टाइम दिनु
यस्तो हुन्छ क्या, कस्तो हुन्छ भने लाइभ म पनि चलाउँछु होइन, सबैसँग गफ पनि गर्छु, तर एउटा लिमिटभन्दा क्रस नगरिकन चलाउँदाखेरि सबभन्दा बेस्ट हुन्छ। अनि मान्छेहरूलाई इन्टरटेनमेन्ट दिँदाखेरि हामीलाई हेर्ने भ्युवर्सहरूलाई पनि एउटा रमाइलो होस् होइन, राम्रो हुन्छ। त्योभन्दा बढ्ता अगाडि नजानु भयो भने एउटा साथी बन्न सक्छ, एकअर्का साथीसँग गफ गरेर एकअर्कासँग एउटा केमिस्ट्री मिलाएर पनि तपाईँ हुन्छ। फिल्ममा हिरो र हिरोनी फिल्म खेल्यो भन्दैमा सबैजनासँग बिहे हुन्छ र? हुँदैन नि, होइन र? त्यो फिल्मको त्यो क्षण मात्रै हो नि त, त्यो एउटा एक्टर हो, एउटा एक्टिङ गर्ने क्यारेक्टर हो होइन। त्यसको लागि त्यही कुरालाई विषय लिएर दुवैजनाले एउटा मिलेर गऱ्यो भने, आफ्नो फ्यामिलीलाई सम्झाएर अगाडि बढ्यो भने सबभन्दा बेस्ट हुन्छ क्या। अनि त्यो कुराहरूलाई बढ्दै गयो भने चाहिँ अनि पछि फेरि अब त्यही सम्बन्धमा चिसो पस्छ, अनि मान्छे